2 वर्ष लामो इजरायल र हमास बीचको युद्ध अन्त्यका लागि शान्ति सम्झौतामा हस्ताक्षर गराएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब 3 वर्ष लामो रुस–युक्रेन युद्ध अन्त्य गर्न निर्णायक कदम चालेका छन्। ट्रम्पले बिहिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोन वार्ता गरेका छन्। सो क्रममा ठूलो प्रगति भएको उनले बताएका छन्। उनले दुई नेताहरू हंगेरीमा आम्ने सामने वार्ता गर्न सहमत भएको बताएका छन्। उनले अगस्त पछि पुटिनसँगको यो पहिलो फोन वार्ता अति फलदायी रहेको बताएका छन्। वासिङटन तथा मस्कोका टोलीहरू अर्को हप्ता भेट्ने उल्लेख गरेको बीबीसीले जनाएको छ। ट्रम्पले बुडापेस्टमा हुने पुटिनसँगको आफ्नो भेटको मिति भने पुष्टि गरेनन्। 2.5 घण्टा भन्दा लामो फोन वार्तामा पुटिनले ट्रम्पलाई अमेरिकी मिसाइल युक्रेनलाई नबेच्न आग्रह गरेका छन्। व्हाइट हाउसमै आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले मिसाइलबारे पुटिनले गरेको कुराकानी सुनाएका थिए। अमेरिकी टमाहक मिसाइल युक्रेनलाई बेचोस् भन्ने पुटिन चाहन्छन् त? अवश्य चाहँदैनन्, ट्रम्पले पत्रकार सम्मेलनमा भने। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शुक्रबार टमाहक मिसाइलका लागि ट्रम्पसँग कुराकानी गर्दैछन्। शुक्रबार व्हाइट हाउसमा ट्रम्प र जेलेन्स्की बीच भेटवार्ता हुँदैछ। भेटमा जेलेन्स्कीले मिसाइल खरिदबारे कुराकानी गर्न लागेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। क्रेमलिनले भने अत्यन्तै स्पष्ट र विश्वासपूर्ण फोन वार्तापछि शिखर सम्मेलनको तयारी तत्काल सुरु हुने बताएका छन्। यो वार्ता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको व्हाइट हाउस भ्रमणको एक दिन अघि भएको थियो। हालैका दिनमा ट्रम्प युक्रेनलाई रुसको भित्री भागसम्म प्रहार गर्न सक्ने टमाहक मिसाइलहरू दिने तयारीमा थिए। अमेरिका आइपुग्दा जेलेन्स्कीले मस्कोले टमाहक क्षेप्यास्त्रको बारेमा सुन्ने बित्तिकै संवाद पुनः सुरु गर्न हतार गरिरहेको बताए। वार्ता सकिएपछि आफ्नो सामाजिक सञ्जालमा ट्रम्पले आफू र पुटिनले युक्रेनसँगको युद्ध समाप्त भएपछि रुस र संयुक्त राज्य अमेरिका बीचको व्यापारबारे धेरै समय कुरा गरेको बताए। उनले अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व विदेश मन्त्री मार्को रुबियोले गर्ने गरी अर्को हप्ता दुवै देशका उच्चस्तरीय सल्लाहकारहरू एक गोप्य स्थानमा भेट्ने बताए। ट्रम्पले शुक्रबार पुटिनसँगको आफ्नो वार्ताका बारेमा जेलेन्स्कीलाई जानकारी दिने बताए। ट्रम्पले पत्रकारहरूलाई पुटिनलाई 2 हप्ताभित्र भेट्ने अपेक्षा गरेको पनि बताए। पुटिनसँगको फोन वार्तापछि युक्रेनलाई मिसाइल दिने सम्भावना बारेको प्रश्नमा ट्रम्पले अमेरिकाको टमाहक मिसाइलको भण्डारलाई घटाउन नसकिने बताए। उनले भने, हामीलाई पनि तिनीहरूको आवश्यकता छ, त्यसैले हामी यस बारेमा के गर्न सक्छौं मलाई थाहा छैन। हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले सामाजिक सञ्जाल एक्समा प्रस्तावित बुडापेस्ट बैठकलाई विश्वका शान्तिप्रेमी मानिसहरूका लागि ठूलो खबर भनेका छन्। यसअघि उनले भनेका थिए, शान्तिका लागि धैर्यता, बल र नम्रता चाहिन्छ। युरोपले आफ्नो अडान परिवर्तन गर्नुपर्छ। अहंकार र अन्तहीन युद्धको आगो झोस्नुको साटो हामीलाई रुससँग वार्ता चाहिन्छ। केवल संवादले मात्र हाम्रो महाद्वीपमा शान्ति ल्याउन सक्छ। अगस्टमा अलास्कामा भएको शिखर सम्मेलनले शान्ति सम्झौताको मध्यस्थता गर्ने प्रयासमा निर्णायक सफलता हासिल गर्न नसकेपछि युक्रेन युद्धलाई लिएर ट्रम्प पुटिनप्रति कठोर भएका थिए। अमेरिकी पत्रिका न्युयोर्क टाइम्सका अनुसार लामो दूरी, उच्च परिशुद्धता र सतह नजिकै उड्ने क्षमताका कारण टमाहक आज पनि अमेरिकाको सबैभन्दा भरोसा योग्य हतियार मध्येको एक मानिन्छ। टमाहक क्रुज मिसाइल पहिलो पटक सन् 1991 को पर्सियन गल्फ युद्धमा प्रयोग गरिएको थियो। त्यसयता इराक, सिरिया, अफगानिस्तानदेखि यमनसम्मका विभिन्न अमेरिकी सैन्य अभियानमा यसको प्रयोग हुँदै आएको छ। तोमहक सन् 1970 दशकमै विकास सुरु भएको पुरानो तर अझै अत्याधुनिक प्रविधि भएको मिसाइल हो। यो मिसाइल करिब 1000 माइल अर्थात् 1600 किलोमिटर टाढासम्म प्रहार गर्न सक्छ। यसको गति करिब 550 माइल प्रति घण्टा हुन्छ, जुन आवाजको गतिभन्दा करिब 70% हो। यस्तो मिसाइल सतहबाट मात्र करिब 30 मिटरभन्दा माथि उड्ने भएकाले रडारले पत्ता लगाउन कठिन हुन्छ। त्यसैले यो आक्रमणको समयमा अत्यन्त गुप्त र घातक ठहरिन्छ। युक्रेनबाट रुसको राजधानी मस्को र प्रमुख सहर सेन्ट पिटर्सबर्ग 500 माइल भन्दा नजिक रहेकाले पनि तोमहकको प्रयोग गरेर युक्रेनले रुसमा आक्रमण गरी त्यहाँ ठूलो क्षति पुर्याउन सक्छ भनेर अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले लेखेको छ। पुटिनसँग शान्ति वार्ताको पहल सुरु भइरहेको अवस्थामा नेटोले आफ्नो सदस्य राष्ट्रहरूको हवाई सीमामा रुसद्वारा भइरहेको घुसपैठ र ड्रोन हमलाहरूको बढ्दो घटनाका कारण रक्षा तयारीलाई मजबुत बनाएको छ। ब्रसेल्समा आयोजित रक्षा मन्त्रीहरूको बैठकमा यी घटनाहरूमाथि गम्भीर चिन्ता व्यक्त गरिएको छ। युरोपको सुरक्षालाई प्राथमिकता दिने उपायहरूबारे बैठकमा छलफल भएको छ। युरोपेली आयोगले ड्रोन वाल योजनालाई विस्तार गर्ने प्रस्ताव गरेको छ, जसलाई अब युरोपेली ड्रोन डिफेन्स इनिसिएटिभको रूपमा चिनिने बताइएको छ। यस पहलको उद्देश्य युरोपभर ड्रोन हमलाबाट सुरक्षा सुनिश्चित गर्न सेन्सर, जैमिङ सिस्टम र हतियारहरूको सञ्जाल स्थापना गर्नु रहेको बताइएको छ। यद्यपि फ्रान्स र जर्मनी जस्ता देशहरूमा यस योजनालाई लिएर राजनीतिक र प्राविधिक चुनौतीहरू देखा परेका छन्। पोल्यान्डमा सेप्टेम्बर 9 देखि 10 मा भएको रुसी ड्रोन घुसपैठपछि नेटोले अपरेसन इस्टर्न सेन्ट्री सुरु गरेको छ। यस अपरेसन अन्तर्गत F-16, F-35, Rafale र युरोफाइटर जस्ता लडाकु विमानहरूका साथै SAMPT missile प्रणाली तैनात गरिएको छ। यसको उद्देश्य नेटोको पूर्वी सीमामा हवाई सुरक्षालाई बलियो बनाउनु हो। नेटोका वायुसेनाहरू कुनै पनि हवाई घुसपैठको तुरुन्त प्रतिक्रिया दिन सकियोस् भनेर अब 24 घण्टा तत्परमा रहेको बताइएको छ। यो नीति युरोपेली हवाई क्षेत्रको सुरक्षा सुनिश्चित गर्नका लागि महत्त्वपूर्ण मानिएको छ। पोल्यान्डका विदेश मन्त्री राडोस्लावले युरोपलाई रुसका सम्भावित गहिरा हमलाहरूका लागि तयार रहन सल्लाह दिएका छन्। उनले ड्रोन वाल योजनाको समर्थनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग लामो दूरीका टमाहक मिसाइलहरूको आपूर्तिको माग गरेका छन्। फ्रान्स र जर्मनीले पनि ड्रोन वाल योजनाका लागि युरोपेली आयोगको प्रस्तावलाई समर्थन गरेका छन्। तर केही राजनैतिक र प्राविधिक अवरोधहरू अझै बाँकी छन्। अमेरिकाले नेटोका सदस्य राष्ट्रहरूलाई रक्षा सहायता प्रदान गरिरहेको छ। यद्यपि स्पेनले आफ्नो रक्षा खर्चलाई 5% सम्म बढाउन अस्वीकार गरेको छ, जसका कारण राष्ट्रपति ट्रम्पले व्यापार प्रतिबन्धको धम्की दिएका छन्। नेटो र युरोपेली संघ मिलेर युरोपको सुरक्षालाई मजबुत बनाउन निरन्तर प्रयासरत छन्। यद्यपि विभिन्न देशहरूबीच राजनीतिक मतभेद र प्राविधिक चुनौतीहरू देखा परिरहेका छन्, तर सामूहिक सुरक्षाका लागि प्रयासहरू जारी छन्।